घरपेटी आन्टीसँग फर्स्ट टाइम दुबईको भाइरल चक्लेट कुनाफा र कुखुरा भैँसीको बुढा राँगो र च्वाचेको सेकुवा खाए। त्यही दिन घरपेटी आन्टीको नयाँ फोन पानीमा डुबाए र छतबाट पनि खसाए। गर्मी महिना स्टार्ट भयो र अहिले चितवनमा बस्नै गाह्रो भइरहेछ। घाम पनि यति चर्को लागेको थियो कि घुटघुट चिसो पानी खान पाए नि हुने भन्दै म चाहिँ मेरो किचन छिरेर यसो फ्रिज खोलेर हेरेको चिसो पानी नै रहेनछ। सबै खाली बोतल र हल्का मात्र पानी रहेछ। त्यो अलिकति खाएको त त्यसले त घाँटी मात्र भिज्यो। प्यास मेटाउन भनेर घरपेटी आन्टीको फ्रिजमा पो चिसो पानी छ कि भन्दै माथि गए। माथि गएर आन्टीलाई आन्टी चिसो पानी छ भनेको त होला, हेर न फ्रिजमा भनेर भन्नुभयो। गएर हेर्छु त छैन केही पनि, I mean चिसो पानी नै रहेनछ। डिप फ्रिज खोलेर हेर्छु त एउटा बाटा देख्छु, त्यो बाटामा के चाहिँ रहेछ भनेर हेरेको त भित्र त मोबाइल पो जमाएर राख्नु भएछ। ल बर्बाद, के गरे हो घरपेटी आन्टी यस्तो मोबाइल जमाएर फ्रिजमा भनेर भनेको त के गर्नु नि? तिम्रो त्यो अस्ति काठमाडौँमा ओप्पोवाला इभेन्टमा गएको बेला तिमीले हालेको थियौ नि एउटा मोबाइलको बारेमा, ओप्पो A5 Pro हो। त्यो भिडियो देख्ने बित्तिकै मलाई पनि मेरो पहिलाको ओप्पो फोन छाटेर यो नयाँ ओप्पो A5 Pro लिन मन लाग्यो। तिमीले भनेको फिचरहरू सुनेर मैले त सहनै नसकेर पहिलाको ओप्पो बेचेर यो नयाँ A5 Pro बजार गएर लिगिहालेँ। अनि झुटो पो बोलेको हो कि हावा पो भनेको हो कि भनेर मैले पनि बाटामा पानी हालेर त्यसमा मोबाइल डुबाएर रातभरि जम्न छोडिदिएँ भनेर भन्छन् बा। ए बाबा, त्यस्तो पो हो कुरा। ह्या आन्टी तपाईँ पनि किन शङ्का गरेर ढुक्क हुनु न तपाईँ, यो फोनलाई केही पनि हुँदैन कि। किन भन्दाखेरि म आफै काठमाडौँ गएर इभेन्टमा यो ओप्पो A5 Pro को बारेमा राम्ररी बुझेर एनालाइज गरेर यसलाई एकदमै प्र्याक्टिकल्ली टेस्टहरू पनि आफै गरेर भिडियो हालेको हो। त्यसै हावा बोल्छु त म आन्टी। त्यति भन्न मात्र के पाएको थियो आन्टीको पालि। अब हेरौँला नि यो मोबाइल टिक्छ कि टिक्दैन, फ्रिजमा त जमाए, अब यसको बरफ फुटालेर फोन निकालौँ, चल्छ कि चल्दैन हेरौँला त्यसपछि। ल हुन्छ नि त भन्दै म र अङ्कल मिलेर बरफ फुटाउन थाल्यौँ। फुट्नै मान्दैन मेरो पालि। हा आन्टी यसरी त हुन्न, बरु यो बरफलाई मेरो फ्ल्याटबाट फालिदिउँ भनेर भने। नाइ नाइ फुट्ला नि त भनेर भन्नुभयो। कहाँबाट फुट्नु नि आन्टी, यो 5800 mAh large battery भएको military grade shock resistance phone हो, हतपत फुट्दै फुट्दैन यो भन्दै त्यो फोनलाई मेरो फ्ल्याटमा लगेर आन्टीको हातबाटै फाल्न लगाए। बरफ त सबै फुट्यो तर फोनलाई भने केही पनि भएन। आन्टी दङ्गै। ल अब धेरै छक्क नपर्नु आन्टी, बरु आज भोक लागिरहेको छ, कतै फुड हन्ट गर्न जाउँ भनेर हामी चाहिँ सुरुमा अङ्कलको मर्सिडिज लिएर लाग।